सल्लाहको रुख यतिको बोटोसम्म झन् देखियो यार, यहाँ थिएन त, यत्रो रुख पनि हुन्थेन।
हँ?
यति ठुलो सल्लाहको रुख यहाँ यार देखियो यार, यति ठुलो सल्लाहको रुख देखाएको थिएन मैले।
के भन्छन् हौ बुढा?
कोरियामा हाम्रोतिर छैन नि त ठुल्ठुलो।
ओहो गीत गाउनु त बुढा ल, अलिक यसो उकाली ओह्राली पहाडतिर बस्दाको पालपाली गीत गाउनु त ल।
डाँडाकै भएको बाटो जुन बाटो झरे
धोक्रा धानको यस्तो ठाडो उकालो धानको धोक्रा बोकेर खेतबाट सबै हिँड्ने भयो हामी।
अनि
हेर मान्छे अब अहिले पनि हिँडिराखिएको छ, सन्चो राम्रो नभएर मात्रै हो।
हिँड्ने मान्छे अनि
धानको धोक्रो हो क्या, ठ्याक्कै पाथीमा थाहा छ कि छैन? 15 पाथी हो ठ्याक्कै यस्तो उकालो, ठ्याक्कै 2-1.5 घन्टा 15 पाथी ठ्याक्कै धान हालो, 3 ठाउँमा ठ्याक्कै बिसाएपछि घर पुग्यो।
ल है गाइस, हाम्रो चाहिँ के अरे यो ट्र्याकिङ थुङसान भइरहेछ होइन। चट्ट लाएर पाँचजना गाइजहरू मिलेर होइन थुङसान चट्ट गरिरहेछौँ।
त्यहीँ जाने नि, त्यहाँ खतराको भ्याएको
सानबुल छोसिम भनिरहेछ, यहाँनिर डढेलोबाट चाहिँ होसियार हुनु अरे होइन। वाउ, अब यहाँ माथि 1 किलोमिटर छ क्या यो डाँडा चाहिँ होइन। यो यस्तो बाटो ट्र्याकिङ आएको हामी, ट्र्याकिङ कि ट्रेकिङ भन्छ हौ, ट्रेकिङ होइन। अब 1 किलोमिटर माथि यस्तो पुरै उकालो छ, यस्तो माथिबाट चाहिँ खतरा भ्यू देखिन्छ फेरि सोलको।
1 किलोमिटर भनेको त ठ्याक्कै बाटो धेरै हुन्छ, मान्छे जानु हुँदैन साथी,
धेरै हुन्न 1 किलोमिटर माथि, 10 मिनटमा पुगिहाल्छ नि, पुगिन्छ,
उकालो त धेरै हुन्छ। ए उकालो बाटोमा 1 किलोमिटर धेरै हुन्छ, ओह्रालो के अरे
आधी घन्टा पुगिहाल्छ।
आधी घन्टा लाग्छ,
तेर्सोमा 1 किलोमिटर कति पनि हुँदैन।
आधा।
अहिले आउँदा त फेरि आधी किलोमिटर हो नि फेरि। यस्तो यस्तो घुम्ने होइन क्या, सिधै हो।
होइन किलोमिटर कसरी नापिन्छ? जस्तै
सर्प जस्तो सर्प डल्लो परेको
बाटोलाई यसरी नापेपछि सिधाको 1 किलोमिटर,
सम्भव होइन।
यसले ओभरटेक हानिसकेपछि कि होइन,
सिधा नभयो भने झन् छिटो हुन्छ होला नि होइन।
उकालो त हुत्तिने हो क्या। हजुर
अलिकति सर्पको तालो है, सर्प के ओह्रालो कस्तो हुन्छ?
सर्प त हो, छोडिदिने हो क्या जिउ।
ल आऊ है, आऊ है गाइस, हार मान्नु हुँदैन यार। हामी यार पहाडको सिस्नो र चाहिँ कोदोको ढिँडो खाएर हुर्केको मान्छे, यस्तो नाथे पहाडमा हार मान्ने। ऊ भ्यू देखिनु थाल्यो, ल हेर्नु त कस्तो खतरा छ भ्यू। ऊ
जताततै जता हेऱ्यो नि अगाडि हेरौँ म।
यता पनि भ्यू, उता पनि भ्यू, ए मजै मज हुने भयो हामीलाई त आज। ल है ल, आऊ है आऊ है,
पिकअप लिउँ है साथीहरू, पिकअप लिउँ ल।
पिकअप लिउँ अलिक। ल यहीँबाट कस्तो देखिन थाल्यो हँ,
माथि होला नि हान्ने ठाउँ त होइन, माथि गसी होला नि खतरा।
माथिबाट दामी देख्छ नि। त्यहाँबाट फोटो चाहिँ झकास हान्नुपर्छ क्या, दिउँसो आउनु पायो झन् दामी हुन्थ्यो।
बवाल हो हुन।
नेचुरलै बनाएको रहेछ यार, म त ट्र्याकै बनाएको होला। के अरे
कुन यो?
ढुङ्गाहरू यसो राखेर आम्मामा दामी देख्ने रहेछ यहाँ भ्यू।
ल यहाँ आउनुहोस् ल, इन्टरभ्यू लिनुपर्छ ल।
ल
कस्तो लागिरहेछ हाम्रो आजको थुङसानको बारेमा भनिदिनुहोस् केही हजुर।
यो साह्रै राम्रो रमाइलो आइरहेछ। अब भ्यू भर्खर भर्खर देखिन सुरु भएको छ।
हजुर
माथिबाट वृहत अवलोकन गरेपछि यसको बारेमा अलिकति अलिक पछि नै, अलि पछि नै फेरि एउटा
विरोध बृहत हो।
फेरि अर्को अन्तर्क्रिया।
निष्कर्षमा हामी पुग्छौँ। माथिसम्म।
ल ठिक छ। भित्रभित्र चाहिँ रिस उठिरह्यो होला हामीलाई पहाड चढायो भनेर होइन। कति हो मेरो ब्याट्री सक्न आँट्यो के हो यार, 31% रहेछ, पुग्छ डाँडासम्म। यस्तो भर्खरको मान्छे पनि हिँड्नु नसकेर डराइरहेछ। ल त्यहाँ पनि ह्याभिङ हो, ल हानिदिउँ हानिदिउँ ल, नेचुरल ह्याभिङ
यो त यता पनि त्यस्तै रहेछ,
ल
जताततै देखिनु रहेछ नि यो डाँडा एकदमै।
खतरा छ, केही हुन्न हात्तेरिका।
वनको अध्यक्ष हो क्या तपाईँ? यो वनको अध्यक्ष जस्तो छ त तपाईँ। पाले अध्यक्ष बना।
सुन्न, यहाँ त कडा कडा नियम, वन जस्तो संरक्षण केही छैन यहाँको, हो नि। सीमित वन छ बिचरा, संरक्षण गर्नु परेन।
एकछिन है, म पनि आउँछु ल।
सम्पदाले त लास्टै ठगेको देशमा।
ल जाउँ चट्ट। ए सब्जेक्ट हरायो होला यार मेरो। आहा एकछिन है, एकछिन है ल।
घाम कस्तो साह्रो हो त। के रहेछ भाइ, दोकान रहेछ क्या?
ल है।
के गलेको? आइज सँगै जाउँ। उति आउँछ क्या क्यामेरामा।
कहाँ गल्छ, म गल्छ, म पछि पछि मात्रै हिँड्नु। म गल्छु,
अनि किन मलाई पछाडि हिँड्ने जस्तो।
म गल्छु थोडी।
रमाइलो छैन त, दामी छ नि।
एकदम एकदम
वाह कस्तो मजा आइरहेछ गाई।
नयाँ अनुभव भइरहेछ।
कति लोटे वर्ल्ड घुम्ने हो के भनेर नि, कति लोटे वर्ल्ड जानु, कति त एभरल्यान्ड जानु होइन, कहिलेकाहीँ त
प्राकृतिक सुन्दरी स्थल एकदम।
सौन्दर्यताको रमाइलो पनि। यी यस्तो यस्तो ठाउँमा नि ल सुहागीहरू ल हेरौँ त, आगो
आग लागि भयो भने
हर चिज छ कि यो जङ्गल जङ्गलमा यार। हाम्रो देशमा चोरेर लगिदिनु सक्थ्यो यार, कहाँ पुऱ्याइसक्थ्यो। कति इमान्दार छन् त यहाँको मान्छेहरू।
लो अब नाक छुने रहेछ,
आमामा ठाडै छ त अहिले त नि।
टाढो रहेछ यहाँ।
सकिनु हो, सकिनु हो, नजाऊ
जाउँ जाउँ एकछिन त हो, बसौँ न, बसौँ बरु एकछिन बसेर भए पनि।
नजाउँ न, यो उता माथि पुगेपछि भ्यू आउँछ क्या। बस्नै पर्दैन,
गलियो भने बस्दा हुन्छ।
अन्त हो र त्यसलाई म चोर राखेर बोकाउनु लाग्थेँ, बुद्धिमान रहेछ हिँडिहाल्यो।
त्यही अघि मैले त्यही भएर पानी चाहिँ बोकौँ है भनेको।
अलिकति हालेको छु।
बाटोमा बसेर सबै खाइहाल्यो। अनि
5 किलो जति ल्याउनु पर्ने थियो, जे जे ल्याएँ।
झोला साटौँ न साथी, तपाईँ साटौँ।
अब त उतै झर्ने नि, कहाँ यता आउने न, अब त उतै झर्ने।
ल मेरो ब्याट्री पनि फाँक भयो एकछिन है ल, ब्याट्री फेर्छु ल।
मेरो पनि ब्याट्री खाएन।
जस आज चाहिँ रिल्याक्स फिल भयो क्या गाइज। त्यो दामी ठाउँ ल हेर्नु त भ्यू, ओहो हो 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 खतरा भ्यू छ। अझै डाँडा सकेको छैन।
यहाँ रेस्टुरेन्ट बनाउँदा कस्तो हुन्छ
बनाउँदो रहेछ
कुन कुन दिएर यहाँ रेस्टुरेन्ट एउटा राम्रो
ठुला ठुला जहाँ छ यी मिनबहादुर गुरुङहरू आएर यस्तोमा खोलिहाल्छ, डोजर ल्याएर सम्याएर।
ल खनालजी जग्गा यहाँ किनिहालौँ ल झ्याप।
यहाँबाट मैले अब आगामी दिनमा
छोरोरो पनि यस्तै जग्गा साह्रै खनालको हो।
अनि त्यहाँ चाहिँ साइलीको भट्टी खोलिहाल्नुपर्छ त्यहाँ।
राम्रो खालको
वाउ यो हो नि त भ्यू हो। अब यहाँबाट भ्यू यस्तो हान्छु कि गाइस है। ल यस्तो भ्यू देखाइन्छु ल अब यहाँबाट। अब चट्ट सौल भ्यू, घाम पनि ट्याक्कै अस्ताउनु लागेको छ होइन।
ओहो हो हो
चट्ट घाम अस्ताएको बेलामा पर्दै क्या फेरि होइन।
छुरक छु छुरक छु छुरक
होइन
यो त साँझ पर्दा भयो
छु मित्र।
सोलरी छ, सोलरी
त त भन्किन्छ त यो त।
हो
ड्रोन उडा जस्तो हुन्छ होला है यहीँ, ड्रोनले हाने जस्तो हुन्छ नि यहाँ नराखेर।
सोलरी भयो
यहाँ छेउमा नजाऊ।
यहाँबाट गइहाल्ला नि फेरि,
कहीँ चाहिँ जान्छ र
त्यो च्यापेर खुवाउँछ नि छैन।
कहाँसम्म आत्तिएको बेलामा समाइन्छ।
घाँसका रुख सब घाँसका रुख नेपालका सबै रुख घाँस पुरै फलाटहरू के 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 भन्ने साल जस्तो जस्तो रहेछ हौ यो त हेर्नु।
झन्डै झन्डै सानो होइन।
तर साल चाहिँ होइन,
साल होइन, पात चाहिँ सालको जस्तो छैन कि रुख चाहिँ हेर्नु न।
सल्लाह पनि यो कच्ची सल्लो हो, पक्की सल्लो होइन फेरि, पक्की सल्लो अलिक ठुलो हुन्छ।
केही
हँ
रुखै केही नै।
कच्ची सल्लो।
ल जाउँ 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 अलिकति छ अब।
पछि त यो वन जाडो महिनामा पनि हरै हुने रहेछ खालि।
कहाँ हुँदैन, हटिहाल्छ नि।
कहाँ हुन्छ, सल्लाह मात्रै हुन्छ, कुनै हुँदैन।
यो सल्लाह चाहिँ हुन्छ।
सल्लाह धेरै छ नि त यहाँ भन्नु खोजेको क्या।
ए अँ, सल्लाह त हुन्छ। ओ तेरिका, ओह यो होला माथिमा, अझै माथि छ त नि डाँडा त, ऊ माथिसम्म। आमै ल हेर त, यो हो नि त भ्यू हो। पहिला उता मकपोमा बस्दा मात्रै भ्यू यस्तो हेर्न पाइएको थियो,
ठाउँ चाहिँ यहाँ त दुई चार खेप आउनु नआइकन कहाँ हुन्छ।
त्यही त नि। अझ यहाँ फोटो
कता जाने?
उतै जाउँ न, अब जाउँ जाउँ माथितिर, ऊ माथिसम्म जाउँ न। लोटेवल कम त अग्लो छैन है, आम्मामा आकाशमा जस्तो देखिन्छ त यहाँबाट त। ल लोटेवल चाहिँ उता पर है गाइस, ल देखिँदैछ होला होइन, कत्रो अग्लो देखिन्छ है लोटे। हाम्रो सोल टावर भनेको चाहिँ यता पर्छ, यता ऊ अलिकति देखिँदैछ। ल गाइस, हामी चाहिँ
ल हे गाइस, हामी चाहिँ अब यो
हावा त्यस्तै शीतल त्यस्तै।
फाइनली हाम्रो भ्यू पोइन्टमा आइयो है।
अझै बाँकी छ,
सर ल हेर्नु त, अझै थोरै मासतिर बाँकी छ। ल यति, वाह आज चाहिँ मजा आयो।
अब थोरै बाँकी छ, थोरै।
ल
कहाँ छोरो धेरै
उफ, सोलको भ्यू यता आइज न त पनि। ल गाइस, थाहा म्यङ पाँचजना आएको हामी होइन।
있습니다.
वा चिन्चा छ वा,
정말 좋아. 정말 좋아.
예쁘네
लु जाउँ माथि जाउँ ल। अब
खानालसी। ल यता हेर्नु है खानालसी।
सिन्चा छेमिन्ने हो, सिन्चा छेमिन्ने हो।
वा हामी पाँचजना है। वा सोल भ्यू
갑시다.
진짜 예뻐요. 가자 가자. वा
आज भन्नु रह्यो
सही भ्यू छ यार साँच्ची गाइज। ल तपाईँहरू यहाँ आउनु होला यो ठाउँमा चाहिँ घुम्नलाई सबैजना है, नआएको मान्छेहरू आउनु होला, आउने मान्छेहरू चाहिँ अब फेरि आइज, त पनि
ए साह्रै साह्रै ओनु गोरेको मोक्ष किन 좀 꾸짜이니까
आउने मान्छे नि फेरि आइज।
걱정하지 마시고 잘 오니까지요. है
लाता हो यो।
गीत गाउनु न बुढा मान्छे यार, गलियो यार,
गीत गाउने हो त? ल एउटा गीत गाउँछु है।
पश्चिमको गीत गाउनु त ल, ए गर्ने खालको।
ल ल ल ल।
वा ल यो हो नि त हो हाम्रो मेन भ्यू, यही हो नि अघि तलबाट देखिने। ल वाउ छैन त गाइस। ल ऊ त्यो चाहिँ सोल टावर गाइस, नामसान टावर होइन।
आहा, ऊ देखाउनुहोस् ल, उता सूर्यको किरण देखाउनुहोस् ट्याक्कै एउटा झ्यापो।
हाम्रो लोटेवल चाहिँ यता छ लोटेवल, अनि ऊ त्यो चाहिँ हानगाङ नदी सबै देखिन्छ क्या यहाँबाट। चट्ट हेर्नु न भ्यू, आमामामामा। ल यो हो नि त हो।
नसोचेको
अनि
कति राम्रो
नसोचेको अति बबाल बबाल बबाल।
यस्तो थाहा थियो त। ल वा
ओहो कति राम्रो।
टप भ्यू चाहिँ यो है। ल हाम्रो आजको डेस्टिनेसन पुरा भएको अवस्था। अब यहाँबाट ओर्लिनलाई चाहिँ
अझै माथि छ नि।
ल यता हेर, फोटो खतरा आउँदो रहेछ यहाँ त।
अझै माथि छ। ल
अब नजाने है सरहरू हामी।
ल सरहरू अब भिडियो जाँदैछ है,
ए ल ल ल ल ल
ल यता हाम्रो साथीले चाहिँ फोटो भिडियो हानिदिँदैछ होइन, म ब्लग हान्दैछु, भिडियो हो।
भिडियो जाँदैछ।
ल भरे युट्युबमा हाल्नुपर्छ है।
ल है,
फोटो यति सफा राम्रो आउँदो रहेछ।
ल है,
अँ सही छ। ल
है
ल हाम्रो यो गन्तव्य साह्रै नै उत्कृष्ट भयो। अब यसपछिका आगामी कार्यक्रमहरू हामी बिस्तारै तय गर्नेछौँ।
एउटा एउटा कमेडियन नभए त जस्तो मजै आउँदैन क्या।
ल
चाहिन्छ चाहिन्छ।
टिकटकमा माइला जाएर अनि भेटघाट हुँदा भएन भन्ने
मलाई त नाच्नु पो मन लागिसक्यो यार।
कतारको भट्टराई किस्ने कोरियाको
ए भट्टराई कृष्ण च्यानल नपर भन्दै भन्दै होइन।
ल ल त्यहाँ ए भइरहेछ।
ऊ मेरो भिडियो आइरहेछ बुढा।
सफा आएको थियो साँच्चै।
उइ गीत गाउनु नाचौँ भनेको यार, मैले ब्लुटुथ बोक्न आँटेको थिएँ नि,
यताको पनि आउँछ, यताको खिच्दा।
हो है।
झोलामा नअटेर न त ब्लुटुथ लिएको यस्तो खतरा हुन्थ्यो।
ल यता फोटो खिच्न यहाँको चाहिँ
फोटो हाल्नु ल अहिले त।
भिडियो पनि हान्दैछु।
सबैजना बसेर क्या एकछिन एकछिन राम्रो आउँछ यहाँ,
खतरा हो नि त यो घाम डुब्यो नि त अब।
बै डेन्जर, सही
राम्रो आउँदैन।
ल ल ल ल, सही आउँछ, सही आउँछ, अब चाहिँ आउँछ।
सही आउँछ, सही आउँछ। ल ल है गाइज, यति रमाइलो भ्यू छ होइन यहाँ चाहिँ।
फोटो हाल्नु न,
अब साँझ पखमा होइन, साँझ आउँदाखेरि झन् राम्रो हुन्छ यो नाइट भ्यू।
बिचमा फोटो तान्नु मिल्छ नि भिडियोबाट।
अब हामी मात्र आधा घन्टा मात्रै यहाँ बस्यौँ भने यस्तो सही नाइट भ्यू आउँछ यहाँबाट होइन। खास गरी चाहिँ म चाहिँ यो हामी चाहिँ होइन नाइट भ्यूकै लागि आएको क्या हेर्नलाई, तर दिउँसो आउँदा पनि बबाल रमाइलो रहेछ यहाँ। हामी पनि फर्स्ट टाइम आएको हो होइन। अब
उसैको राम्रो आउँछ आज यही गरेर।
ल हान,
खनालजी त खनालजी भइहाल्यो नि। ल म पनि
फोटो हान, फोटो हान, फोटो हान, फोटो जुली ल फोटो निकाल।
ल है,
ल अब भिडियोलाई क्लोज गरेर फोटोतिर जाउँ ल। Wow, Seoul view, Seoul view, ट्याक्कै घाम पनि अस्तायो होइन, अब दामी देख्छ क्या। ल ल अब चाहिँ बन्द गरौँ होला है भिडियो सिडियो यार। ल यो चाहिँ है हाम्रो नाइट भ्यू है, चट्ट रात पऱ्यो अहिले होइन।
यहाँ त यात्रा खिचीमा नदी कस्तो बगेको छ, माछा यस्तो नदीमा माछा सरेर हिँडेको छ त। गर्ने रुखै रुख छन्, बाटै रुखै रुख छन् र यस्तो दायाँ बायाँ छन्।
ल हाम्रो साथीहरू यता फोटो खिच्ने, कोही बोल्ने, कोही भिडियो खेल्ने खिच्ने बवाल गरिरहेछ होइन। हामी चाहिँ यहाँ भ्यूमा चट्ट होइन। वा गाइस छैन त रमाइलो, यो हो नि त हो गाइस, घुम्ने रमाइलो गर्ने डुल्ने के छ जिन्दगीमा होइन। ल अनुहार पनि देखाइदिउँ चट्ट। वा अब आधा घन्टापछि झन् राम्रो देखिन्छ है यहाँनिर। एक्लै आउनुभएको दाइ तपाईँ चाहिँ? ए
खासै टिपेन, बेलुकातिर बोलाउँला त।
ल है ल, नाइट भ्यू सही छ है। ल हाम्रो नामसान टावर पनि देखिरहेको छ अलिअलि हो त्यहाँनिर।
तरिका त्यो घामको उज्यालो देखिरहेको त्यो बतडी उड्न लाग्यो।
अँ
अझै अलिकति 20-25 मिनट कुर्नुपर्छ क्या,
हो रातिको राम्रो देख्छ।
नाइट भ्यू दामी।
अहिले टक्क अलिअलि
पुरै सन्तुष्ट, मेरो खिचाइ पुरै सन्तुष्ट।
बस्ने हो कि
अब गर्ने के,
हो हो।
जुन खिच्यो उही राम्रो, जुन खिच्यो उही राम्रो।
ल खनालजी यता आउनुहोस्, यता
जाओस् ल वक्तव्य
ल है,
दुई शब्द जाओस् यहाँ वक्तव्य।
दुई शब्द जहाँ हाम्रो कार्यक्रम टुङ्गेको हो कि कसो हो के हो?
ल
वक्तव्य वक्तव्य।
त्यो ट्याक्क मारेर अनि हामी लाग्ने माझी माकेल्ला।
हामी विभिन्न कोरियाका विभिन्न कुना काप्चामा रहेर पनि यी पाँच भाइहरू विगतमा कति समय एउटै कम्पनी पनि काम गरियो, ती साथीहरू अहिले यो छुसकको अवसरमा भेट भएर यो सौल खेङ्गिदोको अत्यन्त मनोरम स्थलमा एहेङ भनौँ न भ्रमण गरेर साह्रै रमाइलो गरी चाहिँ लगभग हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। अब हामी आगामी दिनका कार्यक्रमहरू सायद साँझ नै तय गर्नेछौँ। ल आजलाई साह्रै रमाइलो भयो।
यति नै होइन त।
यसको लागि हाम्रो निशान सरले सबैभन्दा धेरै ठुलो भूमिका खेल्नुभएकोले उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हामी यो कार्यक्रम अहिले समापन गर्दछौँ।
हस् ताली।
टाटा। हामी पाँचजना त एउटै कम्पनी है पहिला साँच्चै।
हो, हामी पाँचैजना एउटै कम्पनीमा गरेको, पाँचवटा कम्पनीमा एउटा अवसरले जुराएको हामीलाई यो अवसर।
अहिले पाँचैजना फेरि पाँचवटा कम्पनीमा होइन त। कुनै समय एउटै कम्पनीमा काम गरेका थियौँ।
उतैबाट
साथी परै अड्कियो,
खोज्दै जानुपर्ने हो फेरि।
अघि हराइयो मेसेज गरेको होइन, चिनेकै बाटो जाउँ फेरि कता कता पुगिन्छ भन्न।
फोन गर्नु फोन गर्नु फोन गर्नु।
बत्ती पनि छ क्या हो त्यहाँनिर? ए जुन पो रहेछ।
होइन बाटो तिनजनाकै हिँड्दा राम्रो हुन्छ भन्दा
रात कुटिँदैछ होइन,
बिहानदेखि नखानु सक्यो
तल बच्चा पऱ्यो होला क्यारे होला।
निस्किए है त साथी हो।
ल हुन्छ हुन्छ,
बुद्धिस्टको छैन, विशाल
अनि यो हावा त नि, यो हावा त सधैँ यस्तै होला,
होला यो त अग्लो भएर तलै आउँछ।
अग्लो छ अनि
अग्लो भएर हो क्या
हाइटमा भएर हावा चलेन।
खास वास्तवमा छ नि यहाँ राति नि
यो हावा चलेर हावा आएको होइन होला।
ए सदाबहार हो नि हावा।
सर्लक्क यहाँ ल्याएर बिस्तारा बिछ्याएर उयो कुनै यता साइड त्यहाँनिर हुन्छ नै, उता बिस्तारा बिछ्याएर एकवटा सिरक ओढेर सुत्न पाएँ नि।
सिरक चाहिन्छ यता डरलाग्दो, जाडोले मारिहाल्छ नि।
योभन्दा स्वर्ग नि, योभन्दा स्वर्ग जिन्दगी के हुन्थ्यो होला।
यहाँ सोद्धा नै हुन्छ है साँच्चै।
म्याट सेट ल्याएर एउटा सिरक चाहिँ भए जस्तो हुन्छ।
एउटा चुडेली ल्याएर राति
त्यो सुत्न
होइन होइन होइन, ऊ क्या उयो पाउँछ नि, के भन्छ टेन्ट क्या।
उ गर भने अनि
टेन्ट क्याम्पिङ।
वा कस्तो मजा क्याम्पिङ। हो
टेन्ट टाँगेर अनि टिकटकमा लाइभ हान्ने देखाएर जुम गरेर टाँगिरहनु।
अँ बाफ्रे,
कति रमाइलो हुन्छ।
यी मच्छर आउँदो रहेछ यत्रो डाँडामा पनि। आम्मामा ओ
मचिको
यो हावाले के हो, त्यसलाई त कहाँ पुऱ्याउनु पर्ने
यो साइडमा हावा धेरै छैन नि त,
पुरा घुमिरहेछ।
यहाँ अलिक यस्तो घुम्म छ, त्यही भएर क्या यतापट्टि चाहिँ क्या मच्छर भनेको यो धेरै आउँदैन थियो, यो जङ्गलको कारणले गर्दा क्या।
झर्ने हामी
अँ
ओ केसी जाउँ ल ल ल।
ल हेर त अब कस्तो उज्यालो देख्नु थाल्यो मुनि, खतरा देख्नु थाल्यो नि त। अब अझै 10 मिनट जति बस्यो भने दामी हुन्छ।
बास्केटबलमा बालिसक्यो।
बास्केट क्रिकेट फुटबल सबै।
सौल त त्यो डाँडा के अरे सौल टावरदेखि पनि उता हेर्नु न अझै कति रहेछ है। आमामा काठमाडौँ जतै छ क्यारे हौ।
काठमाडौँ चाहिँ झ्याम्मै मैदान भयो होइन, त्यति डाँडा काँडा पनि नि ठाउँ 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 हुन त काठमाडौँमा पनि छ नि जताततै डाँडा, त्यो स्वयम्भूतिर त्यता उता डाँडै डाँडा डाँडै डाँडा।
अँ अँ छ नि त, तर यो डाँडाले गर्दा देखिँदैन क्या होइन, यो चाहिँ माथिबाट हेर्दा
काठमाडौँ साला ठाउँ त राम्रो छ नि, के गर्नु, मौसम हावा पानी हरेक कुरा थोरै राम्रो छ ठाउँ।
राम्रो नि। व्यवस्थित मात्रै गर्नु नसकेको क्या हाम्रो यो सौल, यो सौलको जस्तो व्यवस्थित हुने हो भने होइन,
अस्तव्यस्त भएर भयो त योभन्दा राम्रो पनि ठाउँ छ यहाँ, योभन्दा राम्रो ठाउँ छ।
गर्नु नसकेको हो। गर्नु नसकेको भन्दा पनि नगरेको नेताहरूले।
टिकट चाहिँ नकाट्ने हो
के को ए भोलि काट्दा हुन्छ त हौ टिकट।
होइन, भरे काट्ने। अहिले फेरि ल्याङल्याङ भएर हुन्छ क्या। 18 गयो भने त नि काट्नु त पऱ्यो नि त।
नेपालको त्योहार आइरहेको
अब तल गएर खाना खाने हो है, झ्याप्प सुतिहाल्ने हो, नत्र फेन्तेक जाने त होटल पाएन भने त फेरि पाउँदैन, होटलै पाउँदैन, रातभरि कुद्नुपर्छ अनि।
यता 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 त अपडेट हो नि त, पाइहाल्छ नि, मान्छेको चाप बढी हुन्छ र विदेशी त्यस्तो हुन्छ नि त।
है। अँ है पाउँछ कि एक दुई ठाउँ सोधिहेरौँ, पाँचैजना एकै ठाउँ बस्ने गरी, पाएन भने चल्दिनुपर्छ।
अर्कै छ त।
यस्तो सही छ क्या राति नाइट भ्यू यार।
यो हाङहाङ आउन सजिलो हुन्छ नि त।
अँ
यही त हो,
होइन, म त यो ग्यास त देखिन्छ, ड्रिमल्यान्ड पुरै।
यता आइज सँगै देखिन्छ यता भ्यूहरू। नाइटको पनि खिच्छ नि त यसले, राम्रो
अब कति वर्षपछि काठमाडौँ अमेरिका हुन्छ होला?
राम्रो खिच्छ नि।
अमेरिकालाई भेट्न कति वर्ष लाग्छ कैयौँ वर्ष
यस्तो उज्यालो आइरहेछ त नाइटमा नि।
कैयौँ
कसले अमेरिकालाई भेट्न
कोरियाले।
किन भेट्नु पऱ्यो नि? अमेरिकालाई चाहिँ भेट्दा चाहिँ के हुन्छ त अनि?
जे पनि छ त अमेरिका भएको नभएको यहाँ के छैन,
त्यही त भनेको त नि।
अमेरिकामा भन्दा बढी शान्ति
शान्ति त कति
कति शान्ति हो अनि अमेरिकामा
छ नि मान्ने।
शान्ति
अमेरिकामा भन्दा बढी
दिनमा कति गोली
भूमि नै
शान्ति छ,
चलिरहेको हुन्छ।
हो यो त।
शान्ति भूमि नै हो। र
आमामामा यस्तो छ है।
त्यति कति राम्रो
तर यहाँ पनि त अमेरिकी सेना छ नि त, फेरि अमेरिकी सेना हट्यो भने त फेरि खतरा हुन्छ नि त यहाँ।
होइन, त्यो शान्तिको कुरा होइन, शान्ति सुरक्षाको कुरा गरेको क्या।
ए
चाहिँ आत्मघाती आफूले यताउता काटाकुटी
त्यहाँ मलाई कति मारिरहेको हुन्छ, गोली चल्छ, बन्दुकै बन्दुक हुन्छ मान्छे पछि
अँ त्यसो त दक्षिण कोरिया लास्टै सेफ नि त्यसो त।
अमेरिकामा त लुटपाट डकैती,
ऊ खुब के अरे बन्दुक चलाउने आफै बौलाएर
मान्छे मार्ने, टोइलेटमा मान्छे मारेर बेपत्ता बनाउने,
त्यो खबर के हो साँच्चै अहिले कसैले जिउँदैछ त्यो केटी पनि भन्छ।
स्कुलमा गयो।
आइरहेको थियो नि।
अँ
कुन दिन निस्कि भन्थ्यो के गर्छ होला त्यस्तो त्यस्तो भन्ने मान्छे।
मारेर पुरै पिस पिस पारेर टोइलेटमा बगाएको अरे त रगत जति जम्मै होइन,
नरेश भट्ट रहेछ मेरो मित्र।
भट्ट।
फ्लस गर्दै
अँ रगत
एउटा त ब्रिटिस आर्मी हो भने आर्मी भन्ने चाहिँ आर्मी होइन
आर्मी
चाहिँ सब त्यसरी फ्लस गरेर फालिदिएको अरे क्या त्यो
र?
अमेरिकन आर्मी हो।
बाथटबबाट।
आर्मी हो।
अनि रगत सकेपछि अनि
कतिसम्म फटाएको छ
फोटो हो कि
बाहिर फालेको।
के थाहा है?
त्यो उयो के अरे भोइस क्लिपहरू चाहिँ खतरा आइरहेको थियो होइन, साँच्चै त्यो धम्काएको होइन।
बुढीलाई
अँ तँलाई म त मारेरै छोड्ने हो, म आउने बित्तिकै तँलाई
ए त्यो कसको नि, के को त्यसको होइन नि, र फेक नि, फेक आएको म त त्यो त होइन
होइन हो र, त्यसैको होला भनेको त म त नि, तँलाई त मारेरै छाड्छु, तँलाई मेरै हातबाट मर्छस् भने।
किन हुन्छ र?
मेरै हातबाट काल लेखेको छ
यो श्रीमती
ओ तँलाई
त्यस्तो।
मरेको कति महिनापछि बिहे गर्न पाइन्छ भन्ने कुराहरू चाहिँ गुगलतिर यस्तोतिर खोजेर सर्च गरेर हेरेको होइन,
आउने बित्तिकै म मार्ने हो भनेर। अँ
बुढी मरेको कति दिनपछि अर्को बिहे गर्न पाइन्छ भन्ने कुरा।
त्यस्ताहरू चाहिँ हेरेको रहेछ। अनि चक्कु किनेर ल्याएको दुइटा,
अमेरिकामा चाहिँ त्यो कानुन रहेछ, जो मरेको बढी मरेको दिन बिहा गर्न पाउने भन्ने।
ए अझै कति पर हुन्छ त, अझै कति चाहिँ यहाँ यो त के
ए अन्त ऊ उज्यालो आयो डाँडा पारी पनि उता
नर्थ कोरिया अझै कति छ त
अनि त्यो एउटा आएर उत्तर कोरिया भनेर खिचेको साँच्चै हो कि त्यो उसमा
उत्तर कोरिया यङ भन्ने त्यो भागे नेउपाने होइन त।
चाइनाबाट उत्तर कोरिया खिचेको भागिने पनि
त्यसलाई त मैले भेटेँ नै
हो नि। चाइनाको छेउबाट उत्तर कोरियाको खिचेको
माछा पछारे जस्तो पछार्नु मन लागेको छ त्यसलाई त।
किन
किन हो?
कति भिडियो बनाएको त्यसले त, के कहीँ कहिले कसैले विदेशै नदेखेको, एउटा इलेक्ट्रिक साइकल पनि देखाएकै छ, रुख पनि देखाएकै छ, लास्टै बेजती नि अति क्या।
त्यो चाहिँ बेइज्जतै गरौँ है लु, कबाडी नै रहेछ।
आमामामा माछा पछारेरै पछारिदिन्छु म त कसम मलाई।
त्यसलाई भेट्यो भने के अरे नि सर?
यति रिस उठेको छ नि मलाई त होइन।
कमेन्टमा अनि पछार्नु नि त।
त्यहाँ कमेन्टमा हेरौँ कि
हेर्नु त यो साइकल सर यसमा पैसा हालिदियो अनि चढेर आयो यहीँ राखिदियो।
मैले त कमेन्ट समेन्ट हेरेर कस्तो छ भनेर हो कमेन्टमा
90%ले यार गाली गरेको छ क्या। अनि जे पनि देखाइदिएको छ क्या, जे पनि जे पनि।
त्यो चाइना भ्रमणमा गएको बेला चाहिँ होइन, अनि पसल अनि सस्ता पसलमा चाहिँ गएको छ भने त्यो चाइनामा सस्तो पाइन्छ भन्ने तँलाई थाहा छैन र मलाई।
थाहा छ मलाई, हेर्नु त हेरेको थिएँ अलिअलि, तर डिटेल्स त हेरेको थिइनँ, थोथोरै थोथोरै।
त्यही त नि, यस्तो यस्तो विकास चाहिँ हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त।
त्यो युट्युबर हो जान्छ
नेपाल कहिले होला
मान्छे यार 60-70% विदेशमा विकसित देशमा गएको छ, सबैलाई थाहा हुन्छ नि।
त्यो गायकहरू त्यो वन जङ्गलमा केटाले गायकहरू देखाउँदै त्यो
त्यसले भनिराख्नुपर्छ होइन, भने नि एक दुईवटा सठिक भने त ठिकै पनि हो।
अलिक इम्पोर्टेन्ट टाइपको
अँ त्यो अति क्या।
राम्रो जान्छ त्यसलाई चाहिँ एउटा आइमाई भनौँ नानी
ल अहिले झन् दामी देखियो है गाइस भ्यूहरू। अब मान्छे हामी अनुहार चाहिँ अँध्यारो अँध्यारो आउनु थाल्यो होइन।
त्यो भोजराज भाइ
जे भए पनि भाग्य होइन, भाग्य अखिल त्रिपाठी जोसुले पनि
भोजराज दाइ भन्छ नि, त्यसको नाम पोखरातिर के अरे? भोजराज
त्यो ठिक छ, त्यो त्यो त
अपिलको नाम सुनेपछि त नि डन होस्, पुलिस होस्, आर्मी
भोइस अफ गर्छ त्यो,
ठिक छ।
होस्,
भोइस अफ गर्छ यस्तो कुरा गर्दा चाहिँ
के अरे होइन नि, अनै छ नि जम्मै।
त्रिपाठी चाहिँ सबसे डेन्जर
यो हो नि त भोइसको यो,
माथिको
यो रेखा, हरियो रेखा बोल्दा ठुलो हुन्छ।
मजाले भोइस आयो भने चाहिँ माथिसम्म यस्तै।
त्यसले चाहिने कुना काट्दाखेरि त्यो एउटा केटीलाई पनि ल्यायो नि, त्यो के केटी सिमरन परिवार के त्यसले ल्याएको होइन र?
फुल भोइस आउँछ। भोजराज थापाले ल्याएको
राम्रो छ।
भोजो थापाले पनि अनि त्यही युट्युबबाटै अनि गाडी साडी किनेर अनि
जोइन्टमा त्यो मान्छे रोजगार गरेर राम्रो राम्रोलाई बढाउनु पाएको
इलेक्ट्रिक गाडी। तर इलेक्ट्रिक गाडीमा पनि समस्या चाहिँ निकै आइरहेछ है।
किन
अनि चार्जिङ स्टेसनहरू धेरै नभएर त्यो लास्टै दुःख पाएको छ।
चार्जिङ स्टेसन त नि नेपालमा त त्यही अभाव त छँदैछ नि, अब बिस्तारै हुन्छ नि
फेरि अनि एक्सिडेन्ट भयो भने खतरा हुँदो रहेछ नि त।
देखेँ त पालेँ मैले पैसा माछा पछाडि
चार्जिङको चाहिँ पड्किने र
चार्जिङ गाडी पड्किने हुँदो रहेछ नि त, आगो लाग्ने क्या एकदम छिटो।
अनि त्यो बन्द भयो भने त अनि होइन।
वाउ, ल नाइट भ्यू अब चाहिँ दामी आयो है ल।
अब त्यसरी हिँड्नु पऱ्यो भरे लाइट